के तपाईलाई चाहिँ मेरो सेयर अन्तर्गत चाहिँ आइपिओहरू एफपिओहरू भरिरहँदाखेरि तपाईले कुनै पनि आइपिओ अथवा एफपिओहरू परेको थियो भने हामीले चाहिँ त्यो आइपिओलाई चाहिँ हामीले कसरी बेच्न सकिन्छ त? Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ तपाईसँग चाहिँ कुनै पनि एउटा आइपिओहरू एफपिओहरू परेको छ भने अब तपाई बेच्न चाहनुहुन्छ, अलिकति भाउ अलिकति माथि बढेको छ, तपाईले चाहिँ होल्ड गरेको 1 वर्ष 2 वर्ष 3 महिना 4 महिना भइसकेको छ भने अब तपाईले आइपिओ बेच्नुपर्ने छ, तपाईलाई पैसाको जरुरत भयो भने चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले पारेको आइपिओलाई कसरी बेच्न सकिन्छ म तपाईलाई आजको यस भिडियोमा चाहिँ बेच्ने तरिका सिकाउन गइरहेको छु। हामीले चाहिँ टिएमएस अन्तर्गत हामीले बेच्नुपर्ने हुन्छ, दोस्रो मार्केटबाट होइन। टिएमएस एकाउन्ट भनेको के हो लगायतको सम्पूर्ण जानकारी आइपिओ बेच्ने म तपाईलाई आइपिओ बेचेर देखाउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म फुल तपाईले स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ, मेरो सेयर अन्तर्गतका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ।
यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु, हेर्न सक्नुहुनेछ। अब तपाईँले कुनै पनि मेरो सेयर अन्तर्गत आइपिओ अथवा एफपिओ परेको थियो, तपाईँले बेच्न चाहनुहुन्छ भने तपाईँसँग चाहिँ एउटा टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट हुन जरुरी छ। जुन तपाईँले बनाउन आउँदैन भने मैले अलरेडी तपाईँलाई चाहिँ एउटा भिडियो बनाइसकेको छु। सजल सरल तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। माथि आई बटनमा डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट एउटा तपाईँले ब्रोकर एकाउन्ट तपाईँले बनाइहाल्नुहोला। त्यसपछि क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ है। तपाईँले यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई अन गर्नुहोला। मोबाइलबाट गर्नुहुन्छ भने बेच्न सक्नुहुन्छ मजासँगले है। यहाँनिर सर्च गर्नुहोला तपाईँको ब्रोकर नम्बर कति हो। मेरो 49बाट मैले चाहिँ बनाएको थिएँ भर्खरै मात्रामा। यहाँनिर मैले 49 सर्च गर्दै तपाईँको कुन हो त्यही अनुसार सर्च गर्नुहोला। नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्ने यहाँ आइसकेको छ। अब यहाँनिर म चाहिँ लगइन भइसकेको छु। तपाईँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ टच गरेर कति यहाँनिर तपाईँले युजर नेम पासवर्ड हाल भनेर आउँछ, त्यो पासवर्ड तपाईँले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै ट्रेडिङ भन्ने यहाँ आएको छ, हेर्न सक्नुहुन्छ। यहाँ टच गरौँ सबभन्दा अगाडिको वेबसाइटमा युजर नेम र पासवर्ड लाउनु होला, जुन तपाईँको चाहिँ ब्रोकर एकाउन्ट बनाउँदाखेरि तपाईँले नयाँ राख्नुपर्ने हुन्छ, तपाईँको इमेलमा पठाउँछ। यहाँनिर क्याप्चा राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ लगइन गर्नको लागि त्यहाँ माथि जे छ त्यही क्याप्चा तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर क्याप्चा बुझ्नु भएन भने यो एरोमा टच गर्नुभयो भने अर्को क्याप्चा आउँछ, लगइन गरिदिउँ। यहाँ हामी लगइन भइसकेको छ हाम्रो नेप्से ट्रेडिङ एकाउन्टमा, यानि कि टिएमएस एकाउन्टमा, जसलाई ब्रोकर एकाउन्ट पनि भनिन्छ। तपाईँले मोबाइलबाट गर्नुहुन्छ भने थ्री लाइनमा गएर डेस्कटप साइटलाई ओपन गर्नुभयो भने यसरी ठुलो तरिकाले खोल्छ है। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ माथि हेर्न सक्नुहुन्छ, राइट ह्यान्ड माथि तपाईँको हरियो देखाएको छ, जुन भनेको यो हाम्रो बजार खुल्ला छ 11 बजेदेखि हाम्रो 3-4 बजेसम्म हाम्रो चाहिँ लगभग के हुन्छ त बजार खुल्ला हुन्छ है। तपाईँको चाहिँ नेप्से बजार खुल्ला हुन्छ, जसमा यहाँनिर हाम्रो हरियो देखाएको छ। अब तपाईँसँग यहाँनिर डिपी वाच लिस्ट भनेको तपाईँसँग भएको सेयरहरू यहाँनिर देखाउँछ। मसँग एचबिएलको मलाई एफपिओ परेको थियो मेरो सेयरमा होइन, मैले एफपिओ भर्दाखेरि अहिले मलाई परेको थियो। अब यहाँनिर चाहिँ अहिलेसम्म कति 214 रुपियाँमा 211 रुपियाँमा यहाँनिर अहिले किनबेच हुँदैछ। यो हाम्रो देख्न सक्नुहुन्छ। कतिमा बन्द भएको थियो 212मा। अब तपाईँले यो एफपिओ अथवा आइपिओ जुनसुकैलाई बेच्न चाहनुहुन्छ भने यहाँ अर्डर म्यानेजमेन्ट भन्ने सिस्टम यहाँ देख्न सक्नुहुन्छ। यहाँ थ्री लाइनमा टच गर्नु होला तपाईँको मोबाइल छ भने। अर्डर म्यानेजमेन्टमा टच गर्नुभयो भने बाई सेल भन्ने अप्सन देख्नुहुन्छ, किन्ने बेच्ने। अब यति भइसकेपछि तपाईँको यहाँनिर चाहिँ माथि हेर्न सक्नुहुन्छ सेल र बाई भन्ने अप्सन भेट्नुहुन्छ यहाँनिर। अब तपाईँले यहाँनिर यतापट्टि टच गर्नुभयो भने किन्न तपाईँले बेच्न सक्नुहुन्छ, उतापट्टि टच गर्नुभयो भने तपाईँले यसलाई यतापट्टि ढकेलेर ल्याउनु होला। यहाँनिर यहाँ टच गर्ने हो भने यो हामीले सेल गर्न सकिन्छ हाम्रो भएको आइपिओलाई। उतापट्टि गर्नुभयो भने हामीले यतापट्टि गर्नुभयो भने हामीले के गर्न सकिन्छ, बाई गर्न सकिन्छ। अहिले हामी बाई गर्दैनौँ, अहिले हामी सेल गर्न गइरहेको छौँ। अब यसपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यहाँनिर सिम्बल भन्ने अप्सन आइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर सिम्बल। सिम्बलमा तपाईँको चाहिँ तपाईँले कुन सेयर पार्नु भएको त्यही अनुसारको सिम्बल। मेरो भनेको एचबिएल हो है, एचबिएल हिमालयन ब्याङ्क लिमिटेडको मलाई परेको थियो, हेर्न सक्नुहुन्छ। अब यो तपाईँको चाहिँ अहिले कतिमा किनबेच हुँदैछ, टप 5 सेल, टप 5 बाई कतिमा तपाईँको चाहिँ बेच्दैछ, कतिमा किन्दैछ 5जना तपाईँको हेर्न सक्नुहुन्छ। प्राइस हेर्न सक्नुहुन्छ यहाँनिर। अर्डर एकजना 211मा लगाएको रहेछ, माथिबाट तल तल 213, 213सम्म किन्दै रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। तपाईँको बेच्दै रहेछ 213देखि तपाईँको 212सम्म तपाईँले बेच्दै रहेछ भने किन्नेले कतिसम्म किन्दै रहेछ यताबाट हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ 212देखि 210सम्म तपाईँ के गर्दो रहेछ त, तपाईँको यो चाहिँ यहाँनिर तपाईँले टप 5 कि तपाईँले बाई भनेको किन्दै रहेछ। अब यहाँ कतिवटा छ क्वान्टिटी यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर कति किता थियो तपाईँसँग, मसँग जम्मा 10 किता थियो। प्राइस कतिमा बेच्ने तपाईँले भन्दाखेरि अब मैले यहाँनिर 212 लगाइदिन्छु है। अब 212ले के गर्दैछ त, ल 212 लगाइदिएँ मैले, हेर्न सक्नुहुनेछ। अब 212 लगाइदिएँ। त्यसपछि यहाँनिर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ। अब त्यसपछि यहाँनिर तपाईँले चाहिँ बाई सेलको अप्सनमा तपाईँले टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ success new order request has been successfully भनेको छ। अब यो सेक्सन यो अर्डर बुक पनि हेर्न सक्नुहुन्छ। यहाँनिर अहिले कम्प्लिट भनेर देखाएको छैन। अब हामी कहाँ जाउँ भन्दाखेरि यहाँनिर चाहिँ डेली बुक अर्डर फन्ड, तपाईँले अर्डर म्यानेजमेन्ट मुनि डेली बुक अर्डरमा जानुहोला र त्यसपछि यहाँनिर तपाईँको चाहिँ बिक्यो कि बिकेन भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ कम्प्लिटेडमा यहाँ टच गर्नुहोला। यहाँ अहिलेसम्म हाम्रो कम्प्लिटेड एउटा पनि बिकेको छैन। अब बिकेको छ कि छैन अहिले हामी एकछिन रुकौँ, तपाईँको त्यो उनीहरूले सेयर किन्छ है, तपाईँको एकछिन हामी कुर्नेछौँ है त। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँको बिक्री भएन भने ओपनमा देखाइरहेको छ। यहाँनिर अहिले हाम्रो कम्प्लिटमा 1 देखाएर यहाँनिर हामीलाई कम्प्लिटेड, मैले चाहिँ अहिले 10 किता हिमालयन ब्याङ्कको मैले सेयर चाहिँ बेचिसकेको छु ब्रोकर एकाउन्टबाट। जस्ट यहाँनिर कम्प्लिटेड। अब यहाँ बाई सेलमा आउनुभयो भने पनि यहाँनिर तपाईँलाई चाहिँ यहाँनिर अब कम्प्लिटेड भनेर देखाउँछ। हाम्रो यहाँनिर कम्प्लिट भइसकेको छ। अहिले यहाँनिर हामीले यता सेलतिर आउँदाखेरि थाहा भइहाल्छ तपाईँको चाहिँ। तपाईँले यहाँ रेकर्डमा मुनि पनि देखाउँछ अथवा यहाँ डेली अर्डर बुकमा जानुभयो भने यहाँनिर कम्प्लिटेड भनेर देखाइसकेको छ। क्लाइन्ट नेम कुन बेच्नुभयो, मैले सिम्बल एचबिएल बेचेँ, हेर्न सक्नुहुन्छ। अब जब तपाईँको चाहिँ नेप्से मार्केट सेयर मार्केट बन्द हुन्छ लगभग 4देखि 5 बजीसम्म तपाईँले यस्तो प्रकारको एउटा मेसेज दिन्छ ब्रोकरले, डब्लुसिसी र इडिएस गर्नु भनेर मेसेज दिन्छ। अब त्यो मेसेज आइसकेपछि तपाईँले चाहिँ मेरो सेयर एपलाई ओपन गरेर तपाईँले आफ्नो सेयरलाई ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ आइपिओ बेच्ने तरिका सम्पूर्ण जानकारी ए टु जेड डिटेल रूपमा तपाईँलाई मैले सिकाइसकेको छु। अब यो आइपिओ बेचेर मात्र हुँदैन, तपाईँले यसलाई के गर्नुपर्ने हुन्छ त, तपाईँले चाहिँ आइपिओलाई ट्रान्सफर डब्लुएसिसी भन्छ, जसमा हामीले होल्डिङ क्यालकुलेट गर्नुपर्ने हुन्छ, आफ्नो सेयरलाई चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ 24 घन्टाभित्र, नत्र तपाईँलाई चाहिँ जरिमाना लाग्नेछ। अब यसको भिडियोहरू मैले बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्नुहोला। तपाईँले चाहिँ अरू युट्युबरको भिडियोहरू हेरेर तपाईँले डब्लुएसिसी गर्नै पर्ने हुन्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको अनलाइन अर्निङ सम्बन्धी, युट्युब च्यानल सम्बन्धी, त्यसै गरी सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।